एभ्रिवान, यस्तै गरेर हामी चाहिँ अहिले गुफा पाताल जाँदैछौँ है। हेर्नु होला है, गुफा पाताल बाटो चाहिँ यस्तो छ। यो चाहिँ मिरिक जाने बाटोको गुफा पाताल यस्तो है, गुफा पाताल जाने बाटो। अहिले चाहिँ है हामी गुफा पाताल हेर्नुलाई यस्तै गरेर हामी माथि चढिसकेको छौँ। साह्रै राम्रो, हेर्नु होला तपाईँहरूले। हेलो, हाई। यस्तै गरेर हामी माथि गुफा पाताल यहाँबाट माथि छ, अब हामी जाँदैछौँ त्यहीँ, हेर्नु होला। ल है, यहाँ चाहिँ यस्तै गरेर फुल चाहिँ यसरी फुल्छ है, पछि अहिले चाहिँ छैन। अनि हामी जाँदैछौँ माथि गुफा पाताल कस्तो रहेछ भनेर चाहिँ हेर्नुलाई, हेर्नु होला साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो यो गुफा पाताल? यहाँबाट चाहिँ नेपालको सबै ठाउँ प्रायः जस्तो कन्याम, फिकलहरू, पशुपतिनगर सबै देखिन्छ, हेर्नु होला। यहाँ माथि यो चाहिँ माथि भ्यू टावर। वाउ, क्या दामी ठाउँ हेर त। यो गुफा पातालको साइडबाट साह्रै राम्रो देखिने। ल यहाँ चाहिँ हजुर, यहाँ आउँदा चाहिँ टिकटहरू लाग्छ है हजुर। हस् हस् हस्। अहिले चाहिँ हामी गुफा पातालभित्र छिरिसकेको छौँ। यस्तै गरेर यहाँबाट हामी चाहिँ यसरी जाँदैछौँ माथि हेर्नुलाई, भ्यू हेर्नुलाई। अहिले चाहिँ हामी गुफा पाताल माथि भ्यू टावरमा आइपुग्यौँ, हेर्नु होला। वाउ, के दामी, हेर्नुहोस् होला, फुलहरू साह्रै राम्रो। चढ्नु भयो भने हुन्छ माथि, चढ्नुहोस् न, केही फरक पर्दैन। हेर्नु होला, यहाँबाट चाहिँ सबै भ्यू देखिन्छ। कस्तो लाग्यो तपाईँहरूलाई? साह्रै दामी। वाउ, के दामी हेर्नु त। यहाँ चाहिँ लुङ्दारहरू लगाइरहेछ, फुल पनि ढकमक्क फुलिरहेछ। ल तपाईँहरूलाई कस्तो लाग्यो सयपत्री फुल? हेर्नु है कस्तो मजाले फुलिरहेछ। मान्छेको जीवन पनि यस्तै हो, एकचोटि यसरी फुल्छ अनि त्यहाँबाट चाहिँ अनि चाहिँ यस्तो हुँदै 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 जान्छौँ हामीहरू। अनि लास्टमा चाहिँ यस्तो हुन्छौँ है। यस्तो भएपछि लास्ट सिद्धिएको, यो चाहिँ बसी खाने बेला भएको। कस्तो लाग्यो तपाईँहरूलाई गुफा पाताल?
दामी लाग्यो,
दामी लाग्यो। ल हेर्नु होला, उहाँहरूलाई पनि साह्रै मन पर्यो भन्नुहुन्छ। यहाँ हेर्नु होला गुफा पातालको ल भ्यू हेर्नु होला। तपाईँहरू पनि यति चाहनु भयो भने आउनु सक्नुहुन्छ, साह्रै राम्रो छ ठाउँ। यो चाहिँ पशुपति नगरबाट कमसेकम 5-6 किलोमिटर मात्रै हो, यहाँ आउनु सक्नुहुन्छ, एकदमै राम्रो छ। अहिले चाहिँ अब खासै फुल फुलेको छैन, पछि साह्रै मजाले फुल फुल्छ है यहाँनिर चाहिँ। अहिलेलाई यति नै, फेरि बाँकी तपाईँहरूलाई देखाउने नै छौँ, हेर्दै जानुहोला। मेरो भ्युजहरू लाइक, कमेन्ट, सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। हस् त।